मैले देवकीले भन्न लागे मैले सुनेको, नारायण देवकीले भन्न लागे मैले सुनेको, नारायण मैले सुने त्यही हो, मेरो छोरो त्यही हो, मलाई बुढा दिनुभन्दा बरु छोरालाई मार भनेपछि कंसासुरले भन्न लाग्यो। त्यसो भए बोलाउनु पर्यो त, अब कसले बोलाउँदाखेरि आउँछ त? अब तिम्रो छोरालाई त तिमीले नै बोलाउनु पर्यो। हजुर, ए नाच्नु
ए म नाच्ने? ए उहाँसँग नाच्ने भने ए हो र?
ल मेरो छोरो भनेर। अब तिम्रो छोरो भएपछि त तिमीले बोलाए आउँछ, हामीले बोलाएर त आउँदैन। न मामाले बोलाएर आउँछ, न काकाले बोलाएर आउँछ, न हजुरबाले बोलाएर आउँछ। तिम्रो छोरो भएपछि तिमीले नै बोलाउनु पर्छ। अब तिमीलाई पनि बोलाउन जानलाई म छुट दिन सक्दिनँ, तेलबाट निकाल्न सक्दिनँ, तिमीलाई त थुनेरै राख्नुपर्छ। तिमीले के गर्छौ के गर्छौ विश्वास छैन। त्यसो भएपछि विश्वास लाग्दो मैले नि विश्वास गर्ने, तिमीले नि विश्वास गर्ने, एकजना काका हुनुहुन्छ, कृष्णको काका तिम्रा देवर, मेरो मन्त्रीमण्डलको मन्त्री पनि छन्, पावर चाहिँ केही पनि छैन, पेन्डुलम बनाएर मैले राखिरहेको छु। उसको नाम चाहिँ नारायण। राम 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 अक्रूर पठाइदेऊ, अक्रूर पठाइदेऊ, अक्रूर पठाइदेऊ, अरे राम अक्रूर पठाइदेऊ। सुरले भन्न लागे अक्रूर पठाइदेऊ, नारायण कंसासुरले भन्न लागे अक्रूर पठाइदेऊ, नारायण। मेरो पति मार्नुभन्दा त त्यही मेरो छोरो नै मारोस् भनेर आफ्ना देवर भएका कंसासुर अक्रूरलाई पठाएपछि अक्रासुरलाई देवकीको आदेशमा नारायण राम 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 गोकुल पठाए, गोकुल पठाए, गोकुल पठाए, अरे राम त्यसै बेला अवसरमा गोकुल पठाए नारायण, त्यसै बेला अवसरमा गोकुल पठाए नारायण। अब अक्रूरले भन्न लागे, यो देवकीले त कर्णसम्मान गरी हाम्रो कुलको एउटा दीपक थियो, त्यसलाई बचाउला भन्ठानेको थियो। हामीले उहाँ भूमिगत रूपले तयार गर्दैछौँ एउटा दस्ता, त्यो दस्ता आउनुभन्दा अगाडि नै देवकीले त पोल खोलिदिइहालिन्। अब जसरी नै जानु पर्यो, आमाको आदेश नमान्नु भने पनि भएन, आमाको अधिकार हुन्छ है, छोराको आमाको अधिकार हुन्छ। लौ न वचन फिर्ता ल्याऊ भन्दा पनि मान्दिनौ, अहिले ल्याऊ भन्छन्। अब जानै पर्यो भनेर आफ्ना दस्ता जति छन् त्यति तयार गरेर, भूमिगत रूपले दस्ता तयार गरेर, सुरक्षा दस्ता तयार गरेर रथ चढेर राम्रो, फेरि कंसासुरले सबभन्दा राम्रो रथ दियो, ल जाऊ त कृष्णलाई लिएर आऊ भनेर, सधैँ राम्रो, असाध्यै राम्रो, मथुरामा भएको सबभन्दा राम्रो कंसासुरै चढ्ने रथ, त्यस्तो रथ लिएर अक्रूर भन्ने काका नारायण राम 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 पुगे गोकुल, पुगे गोकुल, पुगे गोकुल, हरे राम पुगे गोकुल। त्यसै बेला अवसरमा पुगे गोकुल, नारायण बेला अवसरमा पुगे गोकुल, नारायण। गोकुलमा गएर झुटो बोल्न पर्ने थियो, अलिकति बाध्यता थियो। गोकुलमा गएर भन्न लागे नन्द बाबा र यशोदा मैयाको अगाडि, तिम्रो छोरा श्रीकृष्णलाई हामीले लिन आएको छौँ, किन त भन्दाखेरि त्यो कंसासुरले धनुर्यज्ञ गर्न लाग्छ, त्यो धनुर्यज्ञमा आफ्ना भान्जा नभई भएन भन्छ।
भान्जै नभइकन कसरी यज्ञ सफल हुन्छ? सफलै हुँदैन।
त्यही त।
यो त्यो त्यसो भएर भन्छ, तर भित्री कुरा चाहिँ त्यसको मार्ने नै षड्यन्त्र छ है फेरि। तर हामी उसको सुरक्षाको लागि हामीले पुरै तयारी गरेर बसेका छौँ, पठाउन चाहिँ पठाइदेऊ भनेर भनेपछि मेरो छोरो म पठाउँदिनँ, किन पठाउने म छोरो?
बाइस।
होइन, त्यो कंसले भनेर म मान्छु, पठाउँदिनँ म भनेर कंसासुरको आज्ञा अवज्ञा गरेर नन्द बाबा र यशोदा मैयाले नारायण राम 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 लागे भन्नलाई।